बैसले मेरो राजै होइन, रोल्पा र प्युठान र रुकुमुसी कोटदाङ सल्यान मेरो सलाम।
अलिकति त्यसलाई गीतकै लयमा गाइदिनु न, कस्तो खालको
त्यो रोल्पा र मधुबाबुसँग हो?
होइन, छुट्टै हो सर।
हजुर, ए छुट्टै हो।
हजुर, मधुबाबाले त अहिले त बसन पियारी माया बस्यो पियारी गाला त्यो गाउँथ्यो नि।
ए रोल्पा र प्युठान भन्ने त निकै चलाएको थियो गीत हो नि त त्यो।
हजुर, यो पाँच चलाए।
रुकुमबसी कोर्दाङ सल्यान मेरो सलाम रहेछ ल।
उहाँकै गीत हो त्यो?
हजुर।
त्यो अलिकति गाइदिनु त त्यो थोरै।
रोल्पा र प्युठान रुकुमुसी कोटदाङ सल्यान मेरो सलाम। रोल्पा र प्युठान रुकुमुसी कोटदाङ सल्यान मेरो सलाम। टुक्का। रोल्पा फुल्ने लाली गुराँस लाल पाखी बिसन हो हो, चम्किलो खुकुरी सल्यान नेपाली निशान। छाया क्षेत्र तीर्थ स्थल बनगाड देऊ स्थल हो हो, ढाडखानीमा सुटो खेती राखौँ मल जल।
आहा आहा आहा,
रोल्पा र प्युठान रुकुमुसी कोटदाङ सल्यान मेरो सलाम। स्वरले अझै पनि त्यति उडेको छैन सर।
कस्तो राम्रो होइन, एकदम बिरामी भए बेलाको तपाईँले
होइन, ठिक छ, ठिक छ, धेरै राम्रो छ, धेरै राम्रो।
हेर्नु
गाइदिनु भएको
धेरै बाबुले
सर,
छ।
यति गर्नुभयो।
अहिले चिने मैले तपाईँलाई यहाँ आइसक्नु पुरा बस्यो।
नै हाम्रो त राम्रो छ, ठिक छ।
अब अर्को पनि
म यता बस्छु।
पहिले सुर्खेतमा पनि हजुरको दाङ र नेपालमा लडाइँ
दाङ र नेपालगञ्जलाई जित्नुभयो।
जितेँ। स्वर्गीय राजा वीरेन्द्र सरकारको सवारीमा अनुसारी बस्नुभएको थियो। बाङ्गा लाखुरी क्षेत्रीय प्रशासनमा कार्यक्रम थियो। 600-700 जना हामी कलाकार थियौँ। त्यो बेला दाङलाई पनि जितेँ, नेपालगञ्जलाई पनि जितेँ। मैले सिल्ड ल्याएँ सर, होइन पर्ने सर, सिल्ड साथमा सिल्ड ल्याएँ।
हो हो हो
त्यसपछि कता कता रोल्पा रुकुमको कहाँको कहाँको कुराहरू निशाना कहाँ पर्छ भने मलाई माधव अधिकारीले पनि इन्टरभ्यू लिनुभएको थियो। त्यो कता गए कता गए,
अघि नै गाएको गीत तपाईँले कहाँ रेकर्ड गर्नुभएको थियो?
यो त रेडियो नेपालमा।
रेडियो नेपालमा।
हजुर,
कसरी रेकर्ड भयो त्यो गीत?
त्यो गीत कस्तो भयो भन्नुहुन्छ भने म यहाँबाट गएँ, एक जोड चस्मा किने न्यु रोडमा, युवा अवस्था, बिहा पनि भएको थिएन, एउटा प्यान्ट किने गोजा गोजा भएको, रेडियो नेपाल जाउँ त भने गएँ। ए बाबु फुच्चे बाबु भन्छन् सबैले। स्वर हानिदिएर त हजुरको बक्क भयो त्यहाँ त। रामशरण नेपाल दाइले भन्थ्यो भएन, स्याबास मन्त्रीलाई के सोच लाउँछ भाइ तिमी दिल्ली भाइ, यस्तो स्वर छ। मैले गाउनु भएको थियो माया कसले दियो नेप्टीलाई लाइटर गएको मान्छे,
ए
माया
माया कसले दियो नेप्टीलाई लाइटर,
त्यो कसले गाएको अरे त्यो रामशरण?
रामशरण नेपाली।
ए रामशरण नेपाली हो, त पुरानो पुरानो मान्छे होइन।
त्यहाँ त कति भए कति, अन्तिममा कलाकारको इज्जत नै, मर्ने बेला हजुरको उसलाई चन्दा उठाए बालाजीमा धान अमृत खाती नै झलकमानलाई मसँग गाउने उहाँको
झलकमान गन्धर्व। यो माया कसले दियो नेपाली लाइटर चाहिँ सल्यानकै भाका हो र यतैको भाका?
होइन होइन, उनले छुट्टै गाए त्यहाँ रेकर्डिङ स्थानमा जानु पऱ्यो ठाउँ ठाउँबाट।
ए अँ तपाईँ काठमाडौँ कसरी पुग्नुभयो त?
काठमाडौँमा गाडीमै गएँ, 50 रुपियाँ भाडा हुन्थ्यो त्यो बेला, साझा बस्नु। पछि बड्डाले स्वर परीक्षा दिएँ,
अनि स्वर परीक्षा दिनुभयो? को थियो त त्यहाँ स्वर परीक्षा लिने तपाईँको?
पाण्डव सुनवार बमबहादुर कार्की, त्यसपछि नातेकाजीहरू, अनि ज्ञानबहादुर श्रेष्ठ भन्ने हुन्थ्यो, अपाङ्ग हुनुहुन्थ्यो, त्यहाँले स्वर परीक्षा लिनुभयो। भर्याङदेखि माथि जानुपर्ने,
तपाईँ अनि हेलिकप्टरमा गएको होइन र काठमाडौँ यहाँबाट सल्यानबाट?
त्यो त पछिल्लो पटक हो।
कोसँग कसरी जानुभएको थियो हेलिकप्टर?
मनिष मानसँग गाउँमा राष्ट्रिय अध्यक्षसँग,
ए के भनेर जानुभयो
खै त अब म त गीत गाउने हो सर, यहाँ गाडी आउँदैनन्, ट्रकमा कतिजना भालु बाङ्गो ढुङ्गा छाडिन्छ, एउटा सिट मलाई बनाइदिनुहोस्, तपाईँ जिल्लाको इज्जत हो भने। हुन्छ ल आऊ त भन्ने कुरो भयो। अनि सिडिओ कृष्णकुमार शर्मालाई सिट तल झारेर अजमतपुरी स्वापुरी चुमान्छे बस्ने एलियो जनक जङ्गलीहरू उनलाई गाडीबाट व्यवस्था भयो। अनि मलाई त्यसमा हालिसकेपछि काठमाडौँ गयौँ, खाने बस्ने बालुवाटारमा भयो।
प्रधानमन्त्री निवासमा?
हजुर, म गइजान्थेँ रेडियोमा है।
मैले नियन्त्रण दिन सकिनँ।
अनि त्यहाँ जम्मा रेडियो नेपालमा तपाईँ एउटा गीत रेकर्ड भयो तपाईँको?
दुईवटा भयो।
दुईवटा गीत। अर्को कुन गीत हो त?
हजुर, अर्को